योद्रामच्छकुण्डलाय धरणीं पालय विद्यं परं तं वन्दे मुनिवृन्दवन्दितपरं श्रीप्राणनाथाविदं। श्यामा सगति युक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं। ब्रह्मा विष्णु शिवैः सुरैर्व्यवहितं वेदैरगम्यं विभुं वन्दे तं परमधाम भूषणतरं श्रीकृष्ण नाम परं। बन्दौ सद्गुरु चरणको भवजल तारण पार, कुमति विनाशन सुख करण गर्भ प्रहारण हार। प्रथम श्रीराज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्वसुन्दर साथहरूका चरणमा चरण लागि प्रणाम। तृतीय सर्वसुन्दर साथहरूका चरणमा चरण लागि प्रणाम। चरण कमलमा अर्जी यति हामी जीवन पथमा अघि बढौँ, अब जीवन पथमा अघि बढौँ। जल थल नभका तिमी नै मालिक, जल थल नभका तिमी नै मालिक, तन मन धनका तिमी नै मालिक, तन मन धनका प्रभु नै मालिक। अज्ञानको बोझलाई फालेर प्रभु, अज्ञानको बोझलाई फालेर प्रभु भक्ति भूषण मनमा जडौँ, भक्ति भूषण मनमा जडौँ, अब जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ। चरण कमलमा अर्जी यति, चरण कमलमा अर्जी यति, हामी जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ। प्रकाश दीपक देखाओ प्रभु, प्रकाश दीपक देखाओ प्रभु। दुःख सुख सबमा साथै रहो प्रभु, दुःख सुख सबमा साथै रहो प्रभु। बालक हामी यति बिनती गर्छौँ, बालक हामी यति बिनती गर्छौँ, प्रेमी भएर हामी भक्ति गरौँ, प्रेमी भएर हामी भक्ति गरौँ, अब जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ। चरण कमलमा अर्जी यति, चरण कमलमा अर्जी यति, हामी जीवन पथमा अघि बढौँ, हामी जीवन पथमा अघि बढौँ, अब जीवन पथमा अघि बढौँ। भोळा जीव जाग्दे रे, काहीँ धन धन चरण प्रसाद तो भरमा उडाज रे, आपण निद्रा केम करे निद्रा नो નથી લાગ। भरमा जी निद्रा जे करे कांई ते मोटो अभाग आजोग છે આપણે નહીં આવે બીજી વાર હાથ તાલી દે જાય છે ભોળા કાન કરી હૈસાર ધણી રે આપણમાં આવ્યા ભોળા કાન જાવે જીવ પેરે પેરે તો નહીં પ્રછ તો હજી કરે કાં ઢીલ धणिए धनबट जे करे तो ता जोनी विचारी मरते ह आ पापने परे तुरका न करे सनेह आपने तेड़बाबे दुस्तर माया माई ओलखने का अवसरे भुणाई एम थय तो काई धणिए आपण जे करी रे ते तू जोनी विचारी मन कर दी हाथी थी परगर तूने दे हाथ रतन तूने दे से हाथ रतन। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखंड परम धाम को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, ब्रह्मलीन गुरुजी वृंदावन महाराज को, 49वां वार्षिक महोत्सव को, गुरुजी को 17वां पुण्यतिथि को, संपूर्ण सुंदर साथहरूको, प्राणी मात्रको, साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतमवाणी साथै यस सप्ताह ज्ञान यज्ञमा यस वृन्दावन असहाय वृद्धाश्रम सहित कृष्ण प्रणामी मन्दिरको यस भविष्यमा हुन लागेको विशाल एउटा संस्थाको वर्तमान गादीपतिका रूपमा रहनुभएका पूज्यवर गादीपति गुरुजीका ज्येष्ठ सुपुत्र श्री भरतमणि महाराज, साथै तारतमवाणीको पाठ वाचन गरिरहनुभएका पण्डित श्री राजशरण खतिवडाजी, मञ्च सञ्चालकको रूपमा उद्घोषण गरिरहनुभएका उद्घोषक महोदय, साथै पुजारीजी श्री तिलक प्रसाद कटेलजी, साथै समितिका अध्यक्ष महोदय, सङ्गीतको क्षेत्रमा भर्खरै पाल्नुभएका सङ्गीतज्ञ गायक सङ्गीतज्ञ भाइ, नालवादक भाइ र यहाँ विभिन्न पद प्रतिष्ठित महानुभावहरू, मातृशक्तिहरू, पिताजीहरू, बालगोपाल सबैका श्रीचरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। प्रणामबाटै केही सुरु गर्नु पर्यो। यो प्रणाम धर्म, प्रणामी धर्म कहिले चल्यो, कहाँबाट सुरु भयो? यो प्रणाम कृष्ण प्रणामी धर्म जतिखेर अक्षर ब्रह्मभन्दा यताका सृष्टि बन्नी मेटिने क्रम जारी थियो, अक्षर ब्रह्मलाई पनि प्रणामी धर्मको महत्त्व थाहा थिएन, अक्षरका सृष्टि पनि बनेका थिएनन्। के के बनेको थिएन? कार्य ब्रह्महरू, साथै परमेश्वर र ईश्वर र त्रिदेवता, पानी पृथ्वी आगो चन्द्र सूर्य देवदानव नबनिकन पहिला नै कृष्ण प्रणामी धर्म थियो। कहाँ थियो, कसले चलायो? दिव्य परमधाम रङ्गमहल, जहाँ श्रीराजीको सदीक्षाबाट 25 अखाडाले बनेको परमधाम तयार थियो। कुनै कालीगढद्वारा बनाइएको होइन, कुनै मेटलद्वारा बनाइएको होइन। श्रीराजीको सदीक्षाबाट दिव्यधामका हिरा मोती पन्ना जवाहरात रत्नहरूद्वारा त्यो दिव्यधाम आफै निर्मित भएको थियो। यो सुन्दा कसैलाई पत्यार नलाग्न सक्छ है, कसरी हुन सक्छ त्यो कुरा?
भागवतमा एउटा कथा छ। त्यो भागवतको कथामा जब द्वारिका जानुभन्दा पहिला भगवान कृष्णले धरतीका जति पनि पृथ्वी मातालाई पीडा पुर्याउने दुष्टहरू धरतीमा हुन्थे, त्यतिखेर जरासन्ध नाम गरेको एउटा दानव थियो। त्यो दानवले कृष्ण द्वारिकाबाट आउनुभन्दा पहिला उज्जैनमा गएर भगवान कृष्णले विद्या पढेर आइसकेपछि जरासन्धले थाहा पायो, मेरो ज्वाइँ कंसलाई मार्ने कृष्ण मथुरामा छ अरे, त्यसलाई म मार्न आउँदैछु भनेर खबर गर्यो। त्यतिखेर कृष्णमा पावर के पनि थिएन, पावरलेस थियो। भेद पछाडि खोलौला। त्यतिखेर केही पनि पावर नभएको बेलामा जरासन्धसँग युद्ध गर्न नसक्ने अवस्था पर्यो। अनि विष्णु भगवानको शक्ति बोलाएर आफूसँग विष्णुको वैकुण्ठका हतियार पनि मगाएर जरासन्धसँग युद्ध गर्ने काम भयो। 17 पल्ट युद्ध गरेर 18 पल्टमा भाग्नुपर्ने काम भयो। कहाँ भाग्ने त अब? त्यतिखेर देवताका इन्जिनियर विश्वकर्मालाई आह्वान गर्नुभयो, हे विश्वकर्मा, तिमी देवताको लोकमा विशाल अराय अनुसारको काम गर्छौ, मेरा मथुरावासी सबै भक्तहरूलाई जरासन्धले समाप्त गर्छु भन्दैछ। तिमीले आजको एकै रातभित्रमा समुद्र पुरेर अनि सम्पूर्ण प्रकारको दैविक शक्तिद्वारा द्वारिकामा एउटा धाम बनाइदेऊ अनि मथुरामा भएका मेरा भक्त सबैलाई उनीहरूले थाहा नै नपाउने गरी रातारात द्वारिका वरिपरि सहर बस्ती बसाएर त्यहाँ राखिदेऊ भन्ने आदेश भयो। अब विश्वकर्माले न कर्मी ल्याएको छ, न कुनै मेटलको सामान जुटाएको छ। एकै रातमा द्वारिका समुद्रलाई पुरिकन द्वारिकामा विशाल दरबार, स्वर्णमय दरबार बनाइकन वरिपरि सहर बस्ती बनाइकन निदाएका मथुरावासीलाई घरैसहित सबै द्वारिकामा बसाइसकेछन्। बिहान उठ्दा त मथुरावासी त द्वारिकामा पो उठेछन् त। एउटा देवताको कर्मीले त त्यसो गर्न सक्छन् भने श्रीराजीले परमधाम बनाउन सक्ने कुरा आउँछ। देवताको कर्मी कहाँ कहाँ अखण्ड परमधामको श्रीराजी, उहाँको सदीक्षाबाट 50 करोड योजनले बनेको परमधाम तयार थियो। त्यो 50 करोड योजनको परमधामको बीचोबीच भागमा रङ्गमहल, नवम दशमी चाँदनी, त्यो रङ्गमहलको पाँचवा तलामा श्रीराजी शयन गर्नुहुन्थ्यो। श्यामाजी महारानी आफ्नै भवनमा शयन गर्नुहुन्थ्यो। बिहान सबेरै श्रृङ्गार सहित सजधज भएर श्यामाजीले गएर पहिला श्रीराजीलाई प्रणाम गर्नुहुन्थ्यो। पहिलो प्रणामी श्यामाजी परमधाममा, दोस्रो प्रणामी 12,000 सखीहरू फेरि राज्यलाई प्रणाम गर्नु उहीँ पुग्दथे। अनि त्यहाँबाट सल्लाह गर्दै तेस्रो भवनमा आउँथे। तेस्रो प्रणामी अक्षर ब्रह्म। अक्षर ब्रह्म आफ्नो धामबाट जमुनाजी पार गरेर बटघाटबाट पारी बटपुलबाट तरेर चाँदनी चोकमा उभिएर श्रीराजीलाई प्रणाम गरेर केलपुलबाट फर्किनुहुन्थ्यो। तेस्रो प्रणामी अक्षर ब्रह्म। जतिखेर परमधाममा प्रणामी धर्म थियो त्यतिखेर के के थिएन? अक्षरका कार्य ब्रह्महरू सृष्टि भएको थिएन, गोलोकधाम भनेकै थिएन, हिरण्यगर्भ नारायणको सृष्टि नै थिएन, पानी, पृथ्वी, आगो, चन्द्र, सूर्य, देवदानव भनेकै थिएनन्। त्यतिखेर परमधाममा कृष्ण प्रणामी धर्म थियो। त्यही परमधामको कृष्ण प्रणामी धर्मलाई श्रीराजीले ब्रह्म आत्मालाई मायाको खेल हेर्ने माध्यम बनाइदिइकन अक्षर ब्रह्मलाई काल्पनिक जग्गा यो सृष्टि गर्न लगाइकन त्यस काल्पनिक जग्गाभित्र परमधामका आत्मालाई सुर्ता रूपले ब्रिजमा पठाउनु भयो। प्रकटवाणीमा चौपाई आउँछ, जो आज्ञा भई हम पर तम हम जाने गोकुल घर। ल जाऊ त अक्षर खेल्नु भन्ने बित्तिकै गोकुलमा घर घरमा बिम्जन आइयो। अनि हामी परमधाम छोडेर यहाँ आएको भन्ने अवस्था रहेन कसैमा। उपजतै मन आशा घनी हम कब मिलिसे अपने धनी। उत्पन्न हुने बित्तिकै हाम्रा धनी चाहिँ कुन बेला भेटिएला भन्ने भाव चाहिँ आयो। हो, यसरी अक्षर ब्रह्मको बाल्यलाई हेर्न आएकालाई 11 वर्षसम्म कृष्णमा मिश्रण शक्ति रह्यो। अक्षरातीतको जोस, अक्षर भगवानको आत्मा, गोलोकवासीको देह र नारायणको पनि विष्णुको नि शक्ति मिश्रण भएर 11 वर्ष रह्यो। अक्षरातीतको शक्ति गोप्य रह्यो, धरतीमा आएर पनि काम गरेन। प्रकटवाणीमा तिनै स्वरूपले खेलेको भने तापनि चतुर्स्कन्ध भागवतमा लेखेको छ 11 वर्ष अक्षरातीतको शक्ति त्यो शरीरमा जाहेर भएन, धरतीमा गोप्य नै रह्यो। एकादश समस्तत्र गुण अर्ची सबलो बसत। अनि ब्रह्म आत्माहरूले र अक्षरका सुर्ता 24,000 गोपीका नन्द भएर आएका थिए। यहाँ आएर ती सुर्तारूपी 24,000 अक्षरका सुर्ताले पनि चिनेनन्, ब्रह्मप्रियाको सुर्ता स्वरूपले पनि चिनेन। ब्रह्मप्रियाको स्वरूप त मूल मिलाउमै छ, सुर्ताको स्वरूप मात्र आएको थियो। नचिनेको हुनाले अलिकति विरह पारिदिँदा चिन्छन् कि भनेर 52 दिन वियोग लीला भयो, तै पनि चिनेनन्। वंशीनाद गरेर महारासमा बोलाइयो। त्यो महारासमा बोलाउँदा यो तारतमवाणीको श्रृङ्गार किताब पढ्नुपर्छ। त्यो श्रृङ्गार किताबको 400 चौपाईमा के लेखेको छ भने परमधाममा जम्मा 7 स्वरूप छन्। 7 स्वरूप भनेको 7 श्रृङ्गार। त्यो 7 श्रृङ्गार मध्ये राज्य र श्यामाजीको श्रृङ्गार परमधाममा 5वटा हुन्छ। महारास खेलिसकेर 2 श्रृङ्गार हुन्छ। 7 स्वरूप धामके 2 रास 5 अरस अजिमके भन्ने चौपाई श्रृङ्गार किताबमा राखेको छ। 7 स्वरूप कसरी भयो परमधाममा 5 स्वरूप भन्दा श्यामाजीले पहिला दिव्य श्रृङ्गार गरेर राज्यलाई भेट्न जानुहुन्छ। एक स्वरूप, एक श्रृङ्गारलाई एक स्वरूप मानेको। तेस्रो दलको बारदलीमा पछि बैठे करे श्रृङ्गार सखिया कराबे मनुहारमा 2 श्रृङ्गार हुन्छ राज्य र श्यामाजीको। यसरी 3 श्रृङ्गार भयो। बिहान र बेलुका पाटघाटमा राज्य र श्यामाजीको श्रृङ्गार हुन्छ। बिहान मारा बालाजी चलो जमुना जल झिलिएमा त्यो प्रकरणमा 2 श्रृङ्गार राज श्यामाजीको। बेलुका जमुनाजीको घाटमा व्रतमा पाटमा भन्ने चौपाईमा 2 श्रृङ्गार राज्य र श्यामाजीको। यसरी गर्दा 5 श्रृङ्गार परमधाममा भयो। अनि रासमा चाहिँ श्रृङ्गार कृष्णले गरेको भन्ने हामीलाई लाग्यो नि, शास्त्रले त्यो मानेन। श्रीकृष्णको श्रृङ्गार होइन, त्यहाँ श्रीराज श्यामाजीको श्रृङ्गार भयो। रास खेलिसकेर श्रीराजीको र श्यामाजीको श्रृङ्गार भयो। त्यो कुरो यो रास किताबको पहिलो रासै किताबमा लेखेको छ, ठकुराञ्जनो श्रृङ्गार अनि श्री राज्यनो श्रृङ्गार भनेर। त्यहाँ कृष्णको श्रृङ्गार भएको होइन। त्यो खेलेको कहाँ कसरी किन रास गराएको? परमधाममा रास 3 ठाउँमा हुन्छ। जसले चर्चन याद गर्नुभएको छ, रङ्गमहलको चाँदनीमा रास हुन्छ, पश्चिमको चौगानमा रास हुन्छ, दक्षिणपट्टिको कुञ्ज निकुञ्जको मैदानमा रास हुन्छ। त्यो तिनटै रास अक्षर ब्रह्मलाई देखाएको छैन। यता अक्षर ब्रह्मलाई श्रीराजीको दर्शन पाएपछि राज्यको लीला हेर्ने इच्छा लगाइदिनु भएको छ। अक्षर मन उब्जी आश, देखो धनीको प्रेम विलास। अक्षरको मनमा धनीको विलास हेर्ने इच्छा छ। तब सख्यो मन उपजिया खेला अक्षरका देखे जिया, सखीहरूको मनमा पनि अक्षरको खेल कस्तो होला हेरौँ भन्ने मन छ। अक्षर सैनको इच्छा बुझाइदिए, यो इच्छा राज्यले लगाइदिएको छ। अनि अक्षर ब्रह्मका 24,000 सुर्ता गोपीहरू गोकुलमा वृजवधु गोपीका नन्द भएर आएका छन्। ती रासमा जानुभन्दा पहिला, ब्रह्मप्रियालाई बंसी बजाउनुभन्दा पहिला तिमीहरूलाई म एक दिन रास लीला रमाइदिन्छु, खेलाइदिन्छु भनेको कुरा ती कुमारी कन्याले सुनेका थिए। हामीलाई पनि त्यो रासमा लानुहोस् है भन्दा कृष्णले भन्नुभयो, तिमीहरूलाई लाने होइन, तिमीहरूको त्यहाँ सदेह जान पाउँदैनौ। ए हाम्रा भाउजूहरूलाई लाने, हामीलाई नलाने। त्यसो भए हाम्रो कुलदेवी कात्यायनी देवी छन्, ती कुलदेवीलाई हामी तपस्या गरेर रिझाउँछौँ अनि कुलदेवी खुसी भइन् भने के वरदान माग्छौ भन्छन्, अनि हामी रासमा जान पाऊँ र वरदान माग्छौँ भनेर कुमारी कन्याहरू वस्त्र बिना स्नान गर्दै थिए। थाहा पाउनुभयो कृष्णले र वस्त्र लगेर रुखमा टाँगिदिनु भयो अनि वंशीनाद गर्नुभयो। होइन हो सखी, हाम्रा कपडा त किनारमा थिए, हामी नाङ्गै नुहाउँदै थियौँ, हाम्रा वस्त्र कता गयो भने बाहिर हेर्दा त रुखबारी देखे, अनि हाम्रा वस्त्र किन राख्यौ, किन जलमा नाङ्गै प्रवेश गर्यौ त? जलदेवताको अपमान भयो, सूर्यको अपमान भयो, ऋषिहरूले नुहाउने पानी अशुद्ध भयो, देवतालाई चढाउने पानी अशुद्ध भयो, यसो किन गर्यौ? यो चिसो पानीमा हामीले नुहाउने कारण किन पर्यो भने तपाईँले भाउजूहरूलाई महारास लाने अरे, हामीलाई नलाने अरे। त्यसमै हाम्री कुलदेवी कात्यायनी देवीको कठिन गरेर चिसो पानीमा कार्तिकको महिनामा हेमन्त ऋतुमा कठ्याङ्ग्री र नुहाउँदा हामीले साह्रै कष्ट भएर पुकार गर्छौँ, अनि देवी आउँछिन् अनि के चाहियो भन्छन्, अनि रासमा जानु पाऊँ भनेर पो यो कष्ट उठाएको त। ए त्यो रूपले यो पानीमा तिमीहरू जीवनभरि कठ्याङ्ग्रेर नुहाए पनि देवीको तागत छैन तिमीहरूलाई रासमा पठाउने, त्यो वरदान दिने तागत देवीमा छैन। म तिमीहरूलाई वचन दिन्छु। यहाँ बाढीमा प्राणनाथ लेख्नुभयो, के लेख्नुभयो? जो वायदो किदो वचन, वायदा गर्नुभयो कृष्णले, कबुल गर्नुभयो। वचन के दिनुभयो? वंशीनाद गरेर ब्रह्मप्रियालाई बोलाउँदा तिमीहरूको सुर्ता एउटा गोपीका शरीरमा दुईटा सुर्ता प्रवेश गरेर अनि त्यो महाराजको लीला हेर्न पाउँछौ। सदेह शरीर चाहिँ ब्रह्मप्रियाको, तिमीहरू चाहिँ हृदयमा बसेर हेर्न पाउँछौ भन्ने कबुल गर्नुभएको थियो। जब पछि वंशीनाद गरेर बोलाउँदा ब्रह्मप्रियाहरू तीन स्वभावका थिए, राजसी, स्वादसी र तामसी। आफ्नो आफ्नो अवस्थाको लागि ख्याल गरेर उनीहरू स्वाट्टै संसार छोडेर योगमायाको ब्रह्माण्डमा पुगे। योगमायाको ब्रह्माण्डमा पुगेपछि दिव्य श्रृङ्गार तयार भयो 12,000को। त्यो कुरो यहाँ योगमायाको प्रकरणमा लेखेको छ। त्यहाँ के भनेको छ भने एक श्यामजी नि वर्णभू बिजो साथ सकल एणी पेरे जान। पहिला म श्यामाजीको श्रृङ्गार बयान गर्छु, 12,000को यस्तै सम्झ है भनेर प्राणनाथजीले श्री ठकुराजीको श्रृङ्गारमा लेख्नुभयो। श्यामाजीको श्रृङ्गार 79 चौपाईमा प्राणनाथजीले श्री श्यामाजीको श्रृङ्गारको पाउको चरणबाट सुरु गर्नुभयो र त्यो श्रृङ्गार सम्पूर्ण बखान गर्दा 79 चौपाईमा श्यामाजीको श्रृङ्गार पुरा भयो। 12,000को श्रृङ्गार 79 79 कदरले बयान गर्ने हो भने के एउटा ग्रन्थमा अटाउँथ्यो र? एउटी श्यामाजीको लागि 79 चौपाई लाग्यो भने 12,000 को त्यति नै 79 का दरले बयान गर्ने हो भने कहाँ अटाउने? अनि के भन्नुभयो प्राणनाथजीले, एक श्यामाजी नै वर्णबु बीजो साथ सकलै एणी पेरे जाण। एउटा श्यामाजीको चाहिँ म बयान गर्छु, तपाईहरुले 12,000 को यस्तै श्रृङ्गार थियो भन्ने सम्झनुहोस् है भनेर राखिदिनु भयो। अनि श्री राज्यको श्रृङ्गार पनि त्यहाँ राज्यको श्रृङ्गार भनेर लेखेको छ रास किताबमा।